स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु धेरैजना साथीहरूको कमेन्टलाई लिएर आएको छु। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। पहिलो कमेन्ट गर्नुभएको छ दिव्या मिसले लेख्नुभएको छ, सानवीको रिजल्ट कहिले आउँछ होला भन्नुभएको थियो र यसको बारेमा मैले अगाडि पनि भिडियो बनाइसकेको थिएँ, तर डेट भने फिक्स भएको थिएन। तर कम्पनीले अहिले भने डेट फिक्स गरिसकेको छ। यही जेठको 26 गते सोमबार चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुने भएको छ। अब आइपिओमा के कति पुग्छ, कतिसम्म हुन्छ, पहिला हामीलाई आइपिओ परोस्, हजुरहरूलाई पनि परोस् र मलाई पनि परोस्, त्यस पछाडि हामी यो कम्पनीको अपडेटलाई लिएर आउनेछौँ कतिसम्म पुग्छ भनेर। जेठको 26 गते पछाडि यसको सम्पूर्ण डिटेल्स हामी आउनेछौँ। त्यस्तै अब दोस्रो कुरा गरौँ, पारस साहनी सरले लेख्नुभएको छ, पिपुल्स पावरको राइट सेयर आउने वाला छ, त्यसको आइपिओ बाई गर्दा राम्रो हुन्छ कि नै भनेर लेख्नुभएको छ। जुन उहाँले चाहिँ अहिले चाहिँ यो कम्पनीको सेयर चाहिँ पिपुल्स कम्पनीको सेयर चाहिँ बाई गर्दा राम्रो हुन्छ कि हुँदैन होला भनेर लेख्नुभएको थियो। अब त्योभन्दा पहिला चाहिँ कम्पनीले के कति किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ हामी यसको बारेमा कुरा गरौँ। पिपुल्स कम्पनी जसलाई चाहिँ तपाईँहरूले नेप्सेमा चाहिँ पिपिएल भनेर पनि सर्च गर्न सक्नुहुन्छ, यो कम्पनीले चाहिँ 50% चाहिँ राइट सेयर निष्कासन गर्दैछ र कम्पनीले बुक क्लोज मिति भनेर तोकिसकेको छ। अब के हुन्छ भन्दाखेरि यदि यो कम्पनीको राइट सेयर किन्न अथवा खान चाहने लगानीकर्ताहरूले चाहिँ यो बुक क्लोजभन्दा अगाडि किन्नुपर्छ के यो कम्पनीको राइट सेयर भर्न चाहनुहुन्छ भने। यदि तपाईँहरूसँग अहिले नै यो कम्पनीको सेयर छ भने चाहिँ तपाईँहरूले यदि राइट सेयर भर्न चाहनुहुन्छ भने बुक क्लोजसम्म चाहिँ राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि कम्पनीले यही आउँदो असार 2 गते चाहिँ बुक क्लोज तोकेको छ र असारको 2 गतेसम्म चाहिँ यो कम्पनीको सेयर बुक क्लोज तोकेको कारणले गर्दाखेरि असारको 1 गतेसम्म यो कम्पनीको सेयर होल्ड गर्नेले चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ अथवा असारको 1 गते कम्पनीको सेयर किन्नेहरूले राइट सेयर भर्न पाउनुहुन्छ भने असारको 1 गते बेच्नेहरूले चाहिँ कम्पनीको राइट सेयर भर्न पाउनु हुँदैन। र 50% दरमा कम्पनीले राइट सेयर निष्कासन गर्ने भएको छ। यसको मतलब के हुन्छ भन्दाखेरि तपाईँसँग 100 किता छ भने तपाईँले 50 किता भर्न पाउनुभयो, रु 100 रुपियाँको दरमा यो कम्पनीको सेयर तपाईँले भर्न पाउनुहुन्छ हैन। यदि तपाईँसँग चाहिँ 10 किता छ भने तपाईँले 5 किता भर्न पाउनुभयो, ठ्याक्कै आधा चाहिँ यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। कम्पनीले चाहिँ राइट सेयर कति निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ 31,63,000 किता चाहिँ निष्कासन गर्दैछ, जसले चाहिँ आफ्नो टोटल सेयरको ठ्याक्कै आधा चाहिँ राइट सेयर निष्कासन गर्दैछ। र यसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ र कम्पनीको सेयर चाहिँ 2022 10 महिना 13 तारिकमा नेप्सेमा लिस्टिङ भएको थियो भने जसको प्रमोटर सेयर खुल्न मात्र 83 दिन बाँकी रहेको छ। र अहिलेसम्मको सबैभन्दा अब कम्पनीको सेयर हाई र लो प्राइसको कुरा गर्दाखेरि अल टाइम के अहिलेसम्मको सबैभन्दा धेरै हाइएस्ट प्राइसमा चाहिँ कम्पनीको सेयर 683.4 पैसा पुगेको थियो भने लोमा कम्पनीको सेयर 190 रुपियाँ पुगेको थियो। र अहिलेको लास्ट ट्रान्जेक्सन प्राइस हेर्दाखेरि 477 रुपियाँ देखिन्छ। अब यो कम्पनीको चाहिँ राइट सेयर खाने कि नखाने त्यो तपाईँको डिसिजन हुन्छ होइन। तर मैले के भन्छु भन्दाखेरि यो कम्पनीको सेयर चाहिँ 83 दिन पछाडि यसको लकिङ पिरियड खुल्दैछ। फन्डामेन्टल रूपमा हेर्दाखेरि कम्पनी त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन, ठिकै छ। र अहिलेसम्म बोनस सेयरको कुरा गर्दा कम्पनीले पिपुल्स कम्पनीले कुनै पनि बोनस सेयर दिएको छैन। अब मार्केट क्यापको आधारमा हेर्ने हो भने यो लो क्याप छ, जस्तो तपाईँहरूलाई भन्छ नि मिड क्याप हाई क्याप, त्यसको आधारमा हेर्दाखेरि फेरि यो लो क्याप सेक्टरमा पर्ने कम्पनी रहेको छ। अब के हुन्छ भन्दाखेरि चाहिँ लकिङ पिरियड 83 दिन पछाडि खुल्नेछ होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु, अहिले किन्ने राइट सेयर खानुभन्दा अगाडि चाहिँ बुक क्लोज हुन्छ नि जुन दिन, त्यही दिन सेल गरियो भने चाहिँ केही प्रोफिट हुन्छ। अब यो कम्पनीको राइट सेयर खानको लागि अहिले चाहिँ किन्ने कि पछि किन्ने भन्दाखेरि चाहिँ यदि तपाईँ अहिले किन्नु भने सस्तोमा पर्नुहुन्छ, 1 गतेतिर किन्न जानुभयो भने तपाईँ महँगोमा पर्न जानुहुन्छ। किन भन्दाखेरि कुनै पनि कम्पनीको राइट सेयरको यो बुक क्लोज मिति फिक्स गरे पछाडि कम्पनीको सेयर चाहिँ एक्कासी बढ्छ होइन। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा के हो भने तपाईँले लकिङ पिरियड र राइट सेयर खुलेको हाइड्रो पावर अहिले जुन गएको BHL company, Balefi hydro power company पनि के गरेको थियो, राइट सेयर निष्कासन गर्यो, त्यस पछाडि कम्पनीको लकिङ पिरियड खुलेको थियो नि त। अहिले हेर्नु न, बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 210 रुपियाँ छ, जुन कि 440बाट कसरी 210मा। यो के हुन्छ भन्दा राइट सेयर खानु र नखानु मलाई त बराबर जस्तो लाग्छ, तर लो क्याप सेक्टरको कुरा गर्दाखेरि पिपुल्स कम्पनी चाहिँ त्यति विधि चाहिँ झर्दैन होइन। त्यस्तै अर्को तपाईँले हेर्न सक्नुहुन्छ आरएफपिएल भन्ने रिभल फल्स हाइड्रो पावर कम्पनीको पनि लकिङ पिरियड खुलेको थियो र कति मूल्य कति तल झरेको थियो नि त।
कम्पनीको सेयर 1400बाट एकचोटि अहिले 400मा आएको थियो, अहिले कम्पनीको सेयरले सर्किट हानेको छ होइन। मैले धन्न अस्ति चाहिँ 470तिर चाहिँ कम्पनीको सेयर किन्न भ्याएको थिएँ, धेरै त किनेको छैन, थोरै किनेको छु। सिनियर अफिसियल सरले लेख्नुभएको छ वरुणको राइट सेयर कहिलेसम्म आउन सक्छ भनेर लेख्नुभएको छ। र धेरैजनालाई खुल्दुली पनि हुन्छ, किन भन्दाखेरि चाहिँ अब आफूले किनेको कम्पनीले कहिले राइट सेयर निष्कासन गर्छ, कहिले भर्न पाइन्छ भन्ने हुन्छ। वरुण कम्पनीले चाहिँ 100% राइट सेयर जारी गर्दैछ, जसले चाहिँ बुक क्लोज गरिसकेको छ। जेठको 22 गते बुक क्लोज तोकेको थियो। अब जेठको 21 गतेसम्म चाहिँ यो कम्पनीको सेयर किन्ने होल्ड गर्ने लगानीकर्ताहरूले मात्र यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ, त्योभन्दा अरूले पाउनु हुँदैन। अब तपाईँहरूले जेठको 21 गते यो कम्पनीको सेयर किनेर अब जहिले सेल गर्दा नै हुन्छ, फेरि तपाईँहरूको खातामा आएको छैन। अब तपाईँहरूले भोलि पर्सि अहिले त सर्किट हानेको छ कम्पनी होइन, सेल गर्नुभयो भने पनि तपाईँहरूले राइट सेयर चाहिँ भर्न पाउनुहुन्छ। तर के छ भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ अहिले राइट सेयरको मिति तोकेको छैन के, जस्तो हुन्छ नि राइट सेयर चाहिँ कहिलेबाट खुलाउने भनेर त्यो चाहिँ फिक्स गरेको छैन। अब भर्खर त बुक क्लोज गरेको छ, त्यो कारणले गर्दाखेरि अब बोर्डले छिट्टै नै यो कम्पनीको पनि राइट सेयरको मिति सार्वजनिक गर्छ। बोर्डले 53,58,150 किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ, जुन नेपाल धितोपत्र बोर्डबाट यसले अनुमति पनि पाएको थियो। राइट सेयरको चाहिँ मेरो हिसाबमा चाहिँ के लाग्छ भने असारको 10 देखि 12 गतेभित्रमा चाहिँ खुलाउँछ। राइट सेयर कहिले आउँछ भनेर सोध्नुभएको थियो, असारको 10 देखि 12 दिनभित्रमा चाहिँ 12 गतेभित्रसम्म चाहिँ खुलाउनु पर्छ होइन। त्यस्तै अर्को कम्पनीको बारेमा कुरा गरौँ, छ्याङ्दी हाइड्रो पावर कम्पनी। धेरैजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको बारेमा पनि सोध्नुभएको थियो, धेरै पहिला सोध्नुभएको थियो। मैले उहाँहरूको कमेन्टलाई चाहिँ यहाँ ल्याउन सकिनँ, किनभने धेरै पहिलेको हाम्रो कुराकानी भएको थियो यो छ्याङ्दी हाइड्रो पावरमा। धेरैजना लगानीकर्ताहरूले सोध्नुभएको थियो कहिलेदेखि यसको राइट सेयर भर्न पाइन्छ भनेर सोध्नुभएको थियो। छ्याङ्दी हाइड्रो पावरले चाहिँ जेठको 2 गते बुक क्लोज तोकेको थियो। जसले पनि छ्याङ्दी हाइड्रो पावर जेठको 1 गतेसम्म किन्नुभएको छ अथवा बाई गर्नुभएको छ, हजुरहरूले मात्र यो कम्पनीको राइट सेयर भर्न पाउनुहुन्छ। कति किता एप्लाई गर्ने भन्दाखेरि चाहिँ जति किता तपाईँहरूले किन्नुभएको थियो त्यति किता रु 100 रुपियाँको दरमा छ्याङ्दी हाइड्रो पावर कम्पनीको सेयर आजबाट जेठको आजबाट 23 गतेबाट तपाईँहरूले भर्न सक्नुहुन्छ। यदि किन्नुभएको छ, जो जो लगानीकर्ताहरूले जेठको 2 गतेसम्म चाहिँ सरी जेठको 1 गतेसम्म चाहिँ यो कम्पनीको सेयर बाई गर्नुभएको थियो छ्याङ्दी हाइड्रो पावर अथवा होल्ड गर्नुभएको थियो, उहाँहरूले चाहिँ यो कम्पनीको सेयर भर्न पाउनुहुन्छ। फेरि तपाईँले जेठको 1 गते किनेर अब जेठको 5 गते 6 गते सेल गर्नुभएको छ भने पनि तपाईँहरूले भर्न पाउनुहुन्छ है, किनभने तपाईँहरूको त्यहाँ अप्सन देखाउँछ है। जस्तै यहाँ हेर्नुहोस् छ्याङ्दी हाइड्रो पावर भनेर देखाएको छ नि, यहाँ एप्लाई भनेर यो कम्पनीको चाहिँ तपाईँहरूलाई देखाउँछ, यसरी राइट सेयर भर्ने भनेर देखाउँछ। नझुक्किनु होला तपाईँहरूले। धेरैजना साथीहरूले सोध्नुभएको थियो दोर्दी हाइड्रो पावरको चाहिँ कहिले आउँछ भनेर। दोर्दी हाइड्रो पावरको अहिले तत्काल आउँदैन, किनभने दोर्दी हाइड्रो पावरको अक्सन सेयर नै पूर्ण रूपमा भरिएको छैन, त्यो कारणले गर्दाखेरि त्यो कम्पनीको अहिले केही समय टाइम लाग्ने देखिन्छ। ल अब सम्पूर्ण साथीहरूले चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो आफ्नो जुन जुन कम्पनीको राइट सेयर भर्नुभएको छ समयमै तपाईँहरूले चाहिँ राइट सेयर भर्नुहोला। राइट सेयरको लागि किन्नुभएका लगानीकर्ताहरूले समयमा भर्नुहोला, नछुटाउनु होला। तपाईँहरूको यो राइट सेयर चाहिँ धेरैजनाले भर्नु हुँदैन, भुल्नुहुन्छ, त्यो कारणले गर्दाखेरि आफ्नो मौका चाहिँ नगुमाउनु होला। कतिपयले चाहिँ बिर्सिनु भएको हुनसक्छ, मैले किनेको टाइम भुलेँ, मैले भर्न पाउँछु कि पाउँदिनँ, त्यस्तो पनि हुन्छ। यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको सम्पूर्ण कमेन्टलाई लिएर अपडेट गरिरहेको छु। अनि त्यस पछाडि भिडियो कस्तो लाग्छ, भिडियोमा केही त्रुटि भएमा कमी भएमा कमेन्ट पनि गर्नुहोला होइन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।